एकचोटि रुक्मिणीलाई भेटेर जाउँ कि?
त्यति हतार भइसक्यो हुनेवालीलाई भेट्न। ल ल, गएर भेटेर आउनुहोस् न त।
हस् त, अहिले म जान्छु है त।
ओहो लक्ष्मी बहिनी, के देख्दैछु म, तिमी मेरो गाउँमा?
नमस्कार दाई।
नमस्ते।
किन म तपाईँको गाउँमा आउनुहुन्न र?
त्यसो भन्न खोजेको होइन, यहाँ कहिल्यै नदेखेको भएर मात्र सोधेको। नआउनु आइहाले, एकचोटि घरमा पसेर जाऊ है।
घरमा को को छन् दाई? मलाई त केही दिन अगाडि मात्र थाहा भयो कि उहाँको अरू परिवार पनि छन् भनेर।
तिमी सहित तीनवटा परिवार उसको। पहिलोको मृत्युपछि दोस्रो बिहे गर्यो, पहिलोबाट सन्तान छैनन्, दोस्रोबाट दुईटा छोरा छन्। मान्छे त सिधै हो।
सिधा भएर नै धेरै परिवार बनाउनु भएको रहेछ उहाँले। तर केही छैन, खुसी नै छु म पनि।
झगडा गरेर केही फाइदा छैन, मिलेर बसेकै राम्रो। बुढाको हिसाबमा कान्छीको अधिकार बढी हुन्छ भन्छन्, तर पारिवारिक हिसाबमा त जेठीकै अधिकार बढी हुन्छ है।
हक र अधिकार खोज्ने आएकी होइन दाइ म। भोलिपल्टै आउँछु भनेर निस्केको मान्छे यतिका दिनसम्म पनि घर आउनु भएन। म त उहाँलाई मात्र भेट्न आएकी।
एक दुई दिन बसेर गएकै राम्रो। घर परिवारबाट टाढा हुनुभन्दा नजिक भएकै बुद्धिमानी लाग्छ मलाई।
हेरौँ दाइ, समयले कस्तो रूप लिन्छ त्यही अनुसार चल्नु पर्ला।
उसको बुढी अलि छुच्ची स्वभावकी छिन्, तर सम्झाउँदा सम्झिन्छन् पनि।
समय छ भने दाइ पनि मसँगै जाने हो कि?
जान त हुन्थ्यो नि, एउटा मान्छे भेट्नु छ मलाई। तिमी जाँदै गर, म समय मिलाएर पछि आउँला है। ल म लागेँ है त।
हुन्छ दाइ हुन्छ, यो बहिनीलाई चाहिँ नबिर्सिनुहोस् है।
ओइ कामना, शेरचन आयो र घरमा?
आएर गइसक्यो, बाआमाले हुन्छ भन्नुभयो।
भनेपछि तेरो पनि मङ्सिरमै बिहा हुने भयो होइन?
त्यही भन्नुभएको छ बाआमाले, अब त बिहे गर्नै पर्यो नि।
तैँले पनि छोडेर जाने भइस्, अब गाउँै शून्य हुने भयो नि।
सधैँ कहाँ छोडेर जान लाग्यो, फेरि आइहाल्छु नि।
कसलाई खोज्नु भएको? घरमा त कोही पनि हुनुहुन्न।
जितबहादुर हुनुहुन्न घरमा? म उहाँलाई नै खोज्न आएको।
तपाईँको किन चाहियो जितबहादुर?
म उहाँकै श्रीमती हो।
आउनुहोस् भित्र।
हस्।
बर्बादै भयो नि आमा। कान्छी आमा त घरसम्म आइपुगिन्, झन् उल्टो तर्साउन जाउँला भनेको त उल्टो हामीलाई तर्साउन आइन्।
त्यसले तर्साएर तर्सिने हो र हामी कहाँ छे त?
भित्र कोठामा बसिरहनु भएको छ।
जा बालाई बोलाएर ले, यसमा वार्ता म गर्छु।
हुन्छ आमा, तपाईँ कुरा गर्दै गर्नुहोस्, म बालाई बोलाएर आइहाल्छु।
ल ल छिट्टो बोलाएर लिएर आइज। को तपाईँ? मैले त चिनिनँ नि, कसलाई खोज्नु भएको?
म लक्ष्मी, जितबहादुरलाई खोजेको, एकचोटि बोलाइदिनुहोस् न।
के भन्नु छ मलाई भन्नु, म उहाँको श्रीमती हुँ।
उहाँले मेरो बारेमा तपाईँहरूलाई केही पनि भन्नुभएको छैन?
अह, कसैको बारेमा केही भन्नुभएको थिएन। के थियो र तपाईँको बारेमा भन्ने?
मेरो श्रीमतीको मृत्यु भयो, म एक्लै छु, मसँग बिहे गर्छौ भनेर भन्नुभयो। म पनि एक्लै थिएँ, बिहे गरिहालेँ। यति राम्रो परिवार रहेछ त उहाँको। मलाई त यो बारेमा कहिले भन्नु भएन। मलाई ठुलो धोका दिनुभयो उहाँले।
धोका त उहाँले तपाईँलाई दिएको होइन, उहाँको पहिलाको श्रीमती बितेकै हो, त्यसपछि मलाई भित्राउनु भयो। मेरो त दुईवटा छोरा पनि छन्। धोका त तिमीले दिएकी हौ, तिमी सौता बनेर।
मलाई कसैको सौता बन्ने रहर थिएन। म सौता भएको कुरा केही दिन अगाडि मात्र थाहा पाएँ। अब यो दागलाई म मेटाउन पनि त सक्दिनँ। तपाईँ आफै भन्नुहोस् न, म के गरौँ अब?
म के भनौँ मेरो भाग खोज्न आउनेलाई?
म कसैको भाग खोज्न आएकी होइन। उहाँले नै मलाई श्रीमतीको दर्जा दिनुभयो। मलाई तपाईँहरू हुनुहुन्छ भन्ने थाहा भएको भए किन म उहाँसँग बिहे गर्थेँ र? म आफू सरको केटा खोजेर उसैसँग घरजम गर्थेँ। आफ्नो बालबच्चा हुन्थ्यो, आफ्नै संसार हुन्थ्यो नि। अहिले न उहाँको उमेर छ न मेरो बालबच्चा। मेरो जीवन त झनै बर्बाद भयो, होइन र?
तिम्रो कुरा पनि सही हो, गल्ती त हाम्रै बुढाको हो। ममा त्यस्तो के थिएन र तिमीलाई ल्याउनु भयो? तिमीलाई ल्याएपछि तिमीबाट के पाउनु भएर मसँग पाउनु भएन?
त्यो त उहाँलाई नै सोध्नु पर्ला। उहाँ घर नआएको पनि धेरै दिन भइसक्यो। यसो सोधखोज गर्दा यहाँ हुनुहुन्छ भन्ने थाहा पाएर म उहाँलाई नै भेट्न आएकी। मलाई कसैसँग केही पनि लिनु दिनु छैन।
के लिनु पर्यो? त्यत्रो घर पनि बनाइदिएकै रहेछ, जग्गा जीवन पनि जोडिदिएकै होला। आज राति यहीँ बस्ने कुरो अनि सबै कुरा चिनफान गरेर जाने।
खै त्यो घर पनि सावित्रीकै नाममा छ, भएको जग्गा जमिन पनि सावित्रीकै नाममा छ। अब सावित्री बितेको श्रीमती हो या तपाईँ हो त्यो त मलाई थाहा भएन।
सावित्री भनेको मै हो।
ए हो र?
बा, त्यो कान्छी आमालाई उतै पठाइदिनुहोस्, यहाँ बसेको मलाई मन पर्दैन है।
भाइले भनेको सही हो बुवा, यहाँ बस्नुभयो भने आमा र त्यसको झगडा मात्र हुन्छ, बेकारमा हाम्रो बेइज्जत मात्र हुन्छ।
हुन्छ, म पठाइदिउँला।
दाइ, एकछिन माथि पसल गएर आऊ न, हिँड न।
के किन्नु पर्यो तँलाई? छिटै फर्किनुपर्छ है।
छिटो फर्किहाल है।
खोइ त यस बेलासम्म पनि आउनु भएन।
आउँदै हुनुहुन्छ होला, छोरो लिन पठाएको थिएँ।
ए उता सर,
ऊ आउनुभयो महापुरुष, ठुलै पुरुषार्थ गरे रहेछ नि। यही हो तपाईँको मरेको श्रीमती? मलाई यत्रो धोका दिने तपाईँ?
दुई चार दिन त अनि नआएको, किन दिनु तँलाई धोका?
अब यतै बसे भइहाल्यो नि, श्रीमती त रहेछ नि त तपाईँको। म त एक्लै हुनुहुन्छ, बाँच्ने उमेर धेरै छ भनेर पो साथ दिएँ कि त।
अब यस्तै पर्यो, दुईजना मिलेर बस।
कसरी मिलेर बस्न सकिन्छ? मैले गरेको काम उसलाई मन नपर्ला, उसले गरेको काम मलाई मन नपर्ला। तपाईँ सधैँ कान्छीलाई साथ दिनु त होला नि।
अब जे हुनु भइहाल्यो दिदी, तपाईँ हाम्रो इज्जतको लागि पनि हामी मिलेरै बस्नुपर्छ। तपाईँ यता बस्नुहोस्, म उता बस्छु। हुन त त्यहाँको घर जग्गा सबै तपाईँकै नाममा छ। म यो पालि वडा अध्यक्षमा उठ्दैछु। तपाईँहरूको साथ सहयोग पाएँ भने अवश्य पनि जित्छु। तपाईँको मनले मान्यो भने बरु कहिलेकाहीँ उहाँलाई पनि उता पठाइदिनु। अहिलेलाई ढिलो भयो, जाउँ पनि होला।
यो घर पनि तिम्रै हो, आज यतै बसे हुन्छ।
त्यही त, यता बसे भइगयो नि।
होइन, आज त जसरी भए पनि जानुपर्छ। बरु कुनै दिन बस्ने गरी आउँला नि, हुन्न?
बालमुकुन्द बुढा, तिमी एकचोटि यहाँ आऊ, यहाँ तिमीसँग एउटा कुरो गर्नु पर्ने छ। छिटो तल आऊ,
किन कराएको? होइन, कहिले नपिउने मान्छे आज फेरि किन पिएर आएको?
तल आऊ तिमी।
के भयो, के चाहियो तिमीलाई?
मलाई चाहिएको कुरा तिमीले दियौ र म आफूलाई भन्दा पनि तिम्रो छोरी रुक्मिणीलाई धेरै माया गर्थेँ। तिम्रो छोरी रुक्मिणीलाई मैले अर्धाङ्गिनी बनाउन खोज्यौँ, तर तिमीले दिएनौ, किन्दैनौ, फेरि उसलाई चाहिँ किनिदिएर पठायो।
दिन त तिमीलाई नै खोजेको थिएँ, तर रुक्मिणीले उसैलाई मन पराइसकेछ। लाख बिन्ती गर्दा पनि मानिन। अब म के गरौँ त हरि?
अब तिमीले लाख बिन्ती गर्यौ कि करोड बिन्ती गर्यौ मलाई के थाहा। अब डलर कमाउने ज्वाइँ पाएपछि हामी जस्तालाई के वास्ता गर्थ्यौ? अब तिमीले त डलरै गरेर बसे भएको नि त बुढा।
त्यस्तो होइन हरि, फेरि डलरको कुरा कहाँबाट आयो? मेरो ज्वाइँ डलर कमाउने ठाउँमा गएका होइनन्, उनी त साउदी गएर आएका हुन्।
किन साउदीमा डलर हुँदैन र? विदेशमा त डलरै डलर हुन्छ होइन? अनि रुक्मिणी माइत आएको छैन, एकचोटि भेट्न मन लागेको थियो मलाई। अनि तिम्रो ज्वाइँ पनि हेर्न मन लागेको थियो, मभन्दा राम्रो छ कि छैन?
ल ल, रुक्मिणी माइत आएपछि तिमीलाई बोलाउँला, अहिले जाऊ।
पक्कै आउँछु, फेरि बोलाउनु चाहिँ नबिर्सने बुढा। अब तिमी बुढो भइसक्यौ, तिम्रो हेरविचार गर्ने मै त हो क्यारे।
तिमीले हेरविचार नगरे कसले गर्छ? अहिलेलाई जाऊ, रुक्मिणी आएपछि तिमीलाई बोलाउँला है त। ल हिँड, ल हिँड,
ल रुक्मिणी आएपछि बोलाउन नबिर्सने बुढा।
ल ल, तिमीलाई नबोलाएर कसलाई बोलाउँछु त म? ल हिँड न, हिँड।
तिमी बुढा जसरी बोलाउ फेरि।
ल ल।
बधाई छ कृष्णजी अनि रुक्मिणीजीलाई पनि। तपाईँहरू दुवैजनाको दाम्पत्य जीवन सुखमय बितोस् है।
यो तपाईँकै आशीर्वादले त हो नि लक्ष्मीजी। तपाईँले उनीलाई नभेटाइदिएको भए मेरो उनीसँग बिहे कहाँ हुन्थ्यो र?
तपाईँलाई नभेटेको पनि धेरै भइसकेछ, कसरी याद गर्नुभयो मलाई?
ल, यति राम्री मान्छेलाई पनि याद नगरेर हुन्छ त? बरु कृष्णजी अलि बदमास हुनुहुन्छ, केयर गर्नु है।
केटाकेटी बेलामा जो पनि बदमास भइहाल्छ नि लक्ष्मीजी। अनि जितबहादुर दाईको परिवारसँग के कुरा भयो त?
नराम्रो त्यस्तो कुरा केही पनि भएन। त्यो परिवार पनि त मेरै परिवार हो नि, मिलेर बस्ने सहमति भयो।
खाना यतै बनाऊ है दिदी, बिहेमा पनि देखेको होइन तपाईँलाई।
नै नै, खाना चाहिँ नखाउँ, चिया खाइहालेँ भइहाल्यो नि। साँच्ची कृष्णजी, भोलि के गर्दै हुनुहुन्छ?
भोलि त ससुराली जानुपर्छ, बुवाले उतै खाना खान बोलाउनु भएको छ।
तपाईँ हामीसँगै हिँड्नुहोस् न, बुवासँग नि भेट हुन्छ।
उता पनि जानु छ मलाई, सँगै जाउँला नि त।
भइहाल्छ नि, म तपाईँको घर हुँदै आउँला, त्यहाँबाट सँगै निक्लिउँला।
हस्।
नमस्कार बुवा।
ए नमस्कार ज्वाइँ साहब, नमस्कार।
अनि टाढै निक्लिन लाग्नुभयो के हो?
होइन, त्यहाँ पर खेतसम्म पुगेर आउँ भनेर। हजुर पनि जाउँ न।
ए हुन्छ,
छोरी तिमी बस्दै गर, हामी खेतसम्म पुगेर आउँछौँ है।
हवस् हवस् बुवा, भरे छिटै गरेर आउनु है।
ल ल ज्वाइँ साहब, अब म पनि बुढो भइसकेँ। अब यो जाय जेठा सबै अब हजुरले रेखदेख गर्नुपर्छ। हेरिछु न, ऊ त्यो सिमानादेखि यो सिमानासम्म सबै हाम्रो। अनि ऊ त्यो घरदेखि मुनतिर 5-6 रोपनी जग्गा छ, त्यो पनि हाम्रै हो। अनि त्यो घरमा वरिपरि भएको जम्मा 3-4 रोपनी होला, जम्मै गरेर त्यस्तै 20-25 रोपनी जति छ। अब यो पनि सबै तपाईँकै जिम्मा। हजुर के गर्नु,
जे होस् खेतीपाती बाँझो राख्नु भएको रहेछ, खुसी लाग्यो।
मेरो हात खुट्टा चलेसम्म बाँझो राख्ने छैन। अब यसको रेखदेख हजुरले नै गर्नुपर्छ।
भइहाल्छ नि बुवा, बरु जाउँ, जितबहादुर दाईको घरमा पनि जानुपर्ने छ।
ए हुन्छ नि त, मलाई पनि जितबहादुरको घरमा जानु छ।
सबैजना परिवार यसरी मिलेर बस्ने हो भने कति रमाइलो हुन्थ्यो है।
यसरी नै मिलेर बस्ने भएदेखि त अर्को पनि बिहा गरौँ के हो?
गरे भइगयो नि, कसले रोके र?
बियर छैन है, जितबहादुर दाइले त अर्को पनि ल्याउन सक्छन्।
अब त ल्याउनु हुन्न है, अब त बुढा पनि भइसक्नु भयो नि।
बुढा नभन्नु है मेरो बुढालाई, आफूलाई त तन्नेरी नै लाग्छ।
अब त छोराको बिहा गर्नुपर्छ, कहाँ बाउको बिहाको कुरा गरेको?
अब यही खुसीमा सबैजनासँग सेल्फी खिच्छु है त।
ल ल ल,